नेपालका लागि फ्युचरिस्टिक र intelligent इलेक्ट्रिक vehicle EV brand दिपलको आधिकारिक वितरक MAW वृद्धिले वीरगञ्जमा अत्याधुनिक इलेक्ट्रिक एसयुभी दिपल S05 को भव्य सार्वजनिकीकरण गरेको छ। बुधबार आयोजित समारोहमा वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंह, नायिका नीति शाह, वृद्धि ग्रुपका निर्देशक ओम प्रकाश सिकारिया, MAW वृद्धिका प्रबन्ध निर्देशक विवेक सिकारिया, मधेस प्रदेश उद्योग वाणिज्य संघका अध्यक्ष अशोक टेमानी, वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष हरि गौतम, वीरगञ्ज दिपल नोभस ब्रदर्सका अध्यक्ष अनुप अग्रवालले संयुक्त रूपमा दिपल S05 को अनावरण गरे। दिपल S05 Nepali बजारमा छोटो समयमै चर्चित बनेको छ, जुन लक्सरी, स्टाइल र अत्याधुनिक प्रविधिको संयोजन हो। यसमा विश्वकै ठूलो ब्याट्री निर्माता CATL को गोल्डन सिल्ड ब्याट्री सिस्टम 2.0 जडान गरिएको छ, जसको चार्जिङ साइकल 5000 अर्थात् 6 लाख किलोमिटरको आयु छ। गाडीमा दुवै फ्रन्ट सिट वेलकमिङ, भेन्टिलेटेड र हिटेड छन् भने क्वीन को-पाइलट सिटमा जिरो ग्राभिटी लेग सपोर्ट र वान टच न्याप मोडले यात्रालाई अत्यन्त आरामदायक बनाउँछ। सेगमेन्टमै पहिलो अगमेन्टेड रियालिटी हेडअप डिस्प्लेले लाइभ नेभिगेसन र ड्राइभिङ सूचनालाई विन्डसिल्डमा प्रोजेक्ट गर्छ। साथै 14.4 इन्चको सनफ्लावर टचस्क्रिन र इन्टरनेट कनेक्टिभिटीले ड्राइभिङ अनुभवलाई थप आधुनिक बनाएको छ। Remote in and out parking सुविधाले साँचोको प्रयोगबाट गाडीलाई सजिलै अगाडि पछाडि सार्न सकिन्छ। कार्यक्रममा वीरगञ्जमा दिपलको अत्याधुनिक स्टेट अफ आर्ट सोरुमको उद्घाटन गरिएको छ। नोभस ब्रदर्स प्रावि लिमिटेड मार्फत अब यो क्षेत्रमा दिपलका इभीको बिक्री, वितरण र बिक्री पछिको सेवा उपलब्ध हुनेछ। MAW वृद्धिका अटोकर्पका प्रमुख कार्यकारी अधिकृत रूपेश चन्द्र भट्टका अनुसार 4 दिने विशेष टेस्ट ड्राइभ र एक्सचेन्ज कार्यक्रम पनि सुरु भएको छ, जहाँ ग्राहकले दिपल S05, दिपल S07, ICA stylish sedan 07 र अल्ट्रा प्रिमियम लग्जरी एसयुभी अवतार 11 को टेस्ट ड्राइभ गर्न सक्नेछन्।
सोरुम उद्घाटनको उपलक्ष्यमा नै हामीले यो 4 दिनको आजबाट सुरु भएर तपाईँको सन्डेसम्म 4 दिनको हामीले exchange and test program गरेका छौँ। यहाँ चाहिँ कस्टमर्सहरू आएर आफ्नो गाडी, पुरानो गाडी ल्याएर एक्सचेन्ज भ्यालुएसन पनि गर्न सक्नुहुन्छ र गाडी साटेर नयाँ दिपल गाडीहरू टेस्ट ड्राइभ गरेर आफूलाई के मनपर्छ त्यो लिन सक्नुहुन्छ। र अहिले यो पिरियडमा चाहिँ हामीले बुकिङ गर्ने ग्राहकलाई चाहिँ के गरेका छौँ भने एमआरपीमा जस्तै S05मा चाहिँ हाम्रो एक जुन मोडल छ त्यसमा चाहिँ हामीले 1 लाख डिस्काउन्ट र इन्सुरेन्स पनि प्रोभाइड गरेका छौँ। तर अरू गाडीहरूमा डिस्काउन्ट्सहरू अलिक फरक फरक पनि छ सबैमा। तर यो 4 दिनमा गर्नुभयो भने उहाँको गाडीहरूले एक्सचेन्ज गर्न ल्याउनु भयो भने एउटा बेस्ट भ्यालुएसन हामी दिने प्रयास गर्दैछौँ उहाँको पुरानो गाडीको, जुन उहाँले साटेर नयाँ गाडी आफूलाई मनपर्ने गाडी कुनै एउटा मोडल दिपलको लिन सक्नुहुन्छ।
एक्सचेन्ज कार्यक्रममा पुरानो गाडीको सर्वोत्कृष्ट मूल्याङ्कन, निश्चित दिपल मोडेलमा नगद छुट प्रदान, निशुल्क रोड ट्याक्स, इन्सुरेन्स र ट्राभल चार्जर प्राप्त गर्न सकिन्छ। वीरगञ्ज दिपल नोभस ब्रदर्सका अध्यक्ष अनुप अग्रवालका अनुसार कार्यक्रममा चाङ्गानको अग्रगामी सोच झल्काउने ह्युमनाइड रोबोट र रोबोट कुकुर पनि प्रदर्शनीमा राखिएका छन्, जसले आर्टिफिसियल इन्टेलिजेन्स र अटोमेसनको अनुभव प्रदान गर्छ।
हामी औपचारिक रूपमा एक्सक्लुसिभ दिपलको सोरुम पर्सा 12 करिडोरमा बवरी 14मा आज हामीले अफिसियल उद्घाटन गरेका छौँ। दिपल ब्रान्ड च्याङयाङको one of the most premium ब्रान्डको रूपमा चिनिने दिपल ब्रान्डको लन्चिङ भएको छ। दिपल भनिन साथ स्टाइल, लग्जरी, टेक्नोलोजी र पर्फेक्सनको एउटा प्रतीक हो। त्यसैले म तुलनात्मक त जान चाहदिनँ, तर दिपल भनेको चाहिँ यो लग्जरियस प्रिमियम ब्रान्डको रूपमा चिनिने भएकोले ग्राहकहरू यसप्रति आकर्षित भएको मैले पाएको छु। अहिले भर्खर नेपाल अधिराज्यभरि नै वीरगञ्जमा मात्रै अहिले अफर चलिरहेको छ। प्राइसिङ स्ट्राटेजीहरू हामीले 1 लाख कम अहिले वीरगञ्जमा एक हप्तासम्म यो चले, आजदेखि एक हप्तादेखि एक हप्तासम्म हामीले यो 1 लाखको अफर डिस्काउन्ट छ, त्यो हामी दिनेछौँ। सोरुम हाम्रो यही नै हो, बवरी 14, हामी भाटभटेनीको छेउमा छौँ। एक्सक्लुसिभ सोरुम छ, यहीँ आउँदा हुन्छ। र प्लस हामीले आफ्नो कस्टमर सर्भिसको नम्बर फेसबुक मार्फत, इन्स्टाग्राम मार्फत र वाट्सएपमा पनि सम्पर्क गरिरहेका छौँ। उहाँहरू आरामले यहाँ सोरुममा आउन सक्नुहुन्छ।
अनुकरण अनुसार दिपल S05 को सार्वजनिकीकरण र नयाँ सोरुमको उद्घाटनले वीरगञ्जमा इलेक्ट्रिक सवारी साधनको बजारलाई थप गति प्रदान गर्ने अपेक्षा गरिएको छ।